दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राजीनामा दिएको 24 घण्टा पनि नहुँदै सुदन गुरुङलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने माग। के सुदन गुरुङ पक्राउ पर्लान् त? यसको पुरा जानकारी। सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएको 24 घण्टा नहुँदै आयो यस्तो खबर। रोलक्रम मिचेर प्रधान न्यायाधीश बन्न खोजेका तिलक प्रसादको जग हँसाउने फैसला, सरकार गयो पुनर्अवलोकनमा। थापाथली क्षेत्रका अतिक्रमण गरेका सुकुम्बासी बस्ती खाली गराउन बालेनको निर्देशन। नवलपुरका अधिकांश स्थानीय तहमा पठन पाठन। महान्यायाधिवक्ता कणेल विरुद्ध रिटमा आज पेशी। गृहमन्त्री सुदन गुरुङको राजीनामा स्वागत गर्दै जेनजी आन्दोलनको अगुवाद्वारा संयुक्त सरकारको माग। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउन संविधान र ऐन नै बाधक। 6 दिनपछि हर्क साम्पाङको फेसबुक खुल्यो। बागखोरमा बाघ प्रतिमासहित पार्क निर्माण। बागमतीमा पृथ्वीराज प्रथम अधिवक्ता तहको परीक्षाफल प्रकाशित। भारतमा माओवादीको अन्त्य खतरा अझै बाँकी। नवलपुरका अधिकांश स्थानीय तहमा पठन पाठन सुरु। संघीय निर्णय विपरीत गौशाला नगरपालिकामा शिक्षा स्वास्थ्य सेवा 6 दिने सञ्चालन हुने। नेपाल भारत सिमानामा लगाइएको भन्सार कर नीति खारेज गर्न माग गर्दै प्रदर्शन। योग्यतामा प्रश्न उठाउँदै महाधिवक्ता कणेल विरुद्ध 3 रिट। गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहलाई। महान्यायाधिवक्ता डाक्टर कणेल विरुद्ध 3वटा रिट। प्रवाहमा कुनै कमी कमजोरी नहुने गरी काम गर्नुपर्छ, प्रहरी महानिरीक्षकको भनाई। औद्योगिक प्रतिष्ठानलाई श्रम कानुनको अक्षरशः पालना गर्न निर्देशन। सुदनलाई भित्राउँदै हर्क वरिष्ठ नेता र कोशीको मुख्यमन्त्री दिने वचन। बालेनले अनुमति बिनै गाएका थिए गरिबीको चमेली, जनगायक रामेश भन्छन् गीतको मर्म नमरियोस्। वर्षमा सुदन गुरुङले 1 रुपियाँ कर तिरेको देखिएन, कमाई नभएको हो कि इडिटिएस नभएको र नगरेको? सुदन गुरुङको राजीनामापछि गृहमा कसको छ त सम्भावना? गगन थापालाई सभापति स्वीकार्न देउवा समूहले राख्यो यस्तो शर्त। छानबिन समितिले निर्दोष ठहर गरे सुदन गुरुङ नै फेरि गृहमन्त्री बन्ने। सुदन गुरुङ र रवि लामिछानेलाई भेट्न पुगे बर्खास्तीको लागि लेखेको पत्रमा आपत्ति। गृहमन्त्रीको राजीनामापछि सेलिब्रेटीको प्रतिक्रिया। अभिनेत्री वर्षा राउतको राजनीतिक व्यङ्ग्य चर्चामा। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले आउँदो शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्तीहरू खाली गर्ने सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएका छन्। आजबाट गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्रीले साँझ सबै सुरक्षा निकायका प्रमुखहरूसँग भेटमा यस्तो निर्देशन दिएको जनाइएको छ। बस्ती हटाउने कामको सुरुवात काठमाडौँ उपत्यकाबाट गर्न भनिएको प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। बालेनले महानगरको मेयर भएको बेला पनि काठमाडौँको सुकुम्बासी बस्ती हटाउने प्रयास गरेका थिए। त्यति बेला सुकुम्बासीहरूले गरेको प्रतिवादको कारणले सफल नभएको जनाइएको छ। अहिले पनि प्रधानमन्त्री भएर आएपछि फेरि अतिक्रमित गरेर बसेका बस्तीहरू हटाउन सुरक्षा निकायले नै निर्देशन दिएको जनाइएको छ। सरकार निर्माण हुँदै गर्दा प्रधानमन्त्री पछि शक्तिशाली मान्ने गृह, अर्थ र परराष्ट्र मन्त्रालयको जिम्मेवारी कसले पाउँछ भन्ने विगत जस्तै यसपालि पनि व्यापक चासो रहेको थियो। विषय विज्ञताको आधारमा अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाल भने यी मन्त्रालयका लागि राजसभाभित्रै पनि कसैको उल्लेखनीय दावी रहेको थिएन। तर शक्तिशाली मान्ने गृहमन्त्री भने कसलाई बनाउने भन्नेमा राजसपा शीर्ष नेताहरू रवि लामिछाने, वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहको प्राथमिकता फरक थियो। लामिछानेले हाल सभामुख बनेका डीपी अर्याललाई पहिलो प्राथमिकतामा राखेका थिए। यता प्रधानमन्त्री शाहको सूचीमा भने उनकै विश्वासपात्र सुनिल लम्सालदेखि सुदन गुरुङसँगको नाम रहेको थियो। प्रधानमन्त्री शाहले लम्साललाई भौतिक योजनामा लगेर सुदनलाई गृहमन्त्रीको जिम्मेवारी दिएका थिए। जब गृहमन्त्रीमा गुरुङको नाम सार्वजनिक भयो, त्यो धेरैको लागि सरप्राइज जस्तो निर्णय थियो। अझ मन्त्री परिषद अर्थमन्त्री वाग्ले पछि त्यस्तो वरीयतामा राख्नु आश्चर्यजनक थियो। विगतमा मन्त्री र सांसद भइसकेका परराष्ट्र मन्त्री शिशिर खनाल र विराजभक्त श्रेष्ठ सुदनभन्दा तल्लो वरीयतामा परेका थिए। यो दृश्यले देखाउँथ्यो कि उनी शक्तिशाली हैसियत मन्त्री परिषदमा छिरेका व्यक्ति थिए। यद्यपि केही दिनपछि वरीयता माथि उठेको प्रश्नको कारणले प्रधानमन्त्री उनलाई पाँचौं नम्बरमा झारेका थिए। एकल पार्टीको करिब 2/3 निकटको सरकार प्रधानमन्त्रीको मन्त्री परिषद शक्तिशाली मन्त्रीको रूपमा छिरेका तिनै गृहमन्त्री सुदन गुरुङ बुधबार 26 दिनमा पदबाट बाहिरिएका छन्। व्यक्तिगत सम्पत्तिको अपारदर्शिता र प्रशासक व्यक्तिसँगको आर्थिक साझेदारीको विषय बाहिरिएपछि उनले राजीनामा दिएका छन्। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहसँगको पटक पटकको कुराकानी र छलफलपछि उनले आफ्नो विषयहरूको छानबिनका लागि समेत सहयोग पुर्याउन राजीनामा दिएको दावी गरेका छन्। त्यस्तै यतिखेर प्रधानमन्त्री बालेन्द्र शाहले प्रधान न्यायाधीश नियुक्तिमा अनपेक्षित विलम्ब गरिरहेका छन्। महिना दिनदेखि मुलुकको न्यायालयको कायम मुकायम नेतृत्वको भरमा चलिरहँदा कार्यपालिका प्रमुखले यस विषयलाई लिएर खासै चिन्ता गरेको देखिँदैन। बरु रोलक्रम पछाडि रहेका र अवकाशको मुखमा पुगिसकेका कतिपय कनिष्ठ न्यायाधीशहरू विभिन्न शक्ति केन्द्र धाइरहेका छन्। यिनी मध्येकै कल्याण श्रेष्ठ, प्रिय पात्र तिलक प्रसाद श्रेष्ठ पनि मौकामा चौका हान्न उद्धृत देखिएका छन्। उनी प्रधान न्यायाधीश होलान् नहोलान्, तर उनको योग्यता र कार्यक्षमताको परिचय दिने एउटा फैसला भने यही समयमा चर्चामा आएको छ। स्याङ्जा घर भएका तिलक प्रसादले आफ्नो क्षेत्र गृह क्षेत्रको प्रबन्धक रहेको युनिटी इन्टरनेसनल ठगी प्रकरणको मुख्य आरोपीहरूलाई कसरी उन्मुक्ति दिएका थिए भनेर सरकारले नै फेरिस्त तयार गरी सर्वोच्चमा पेश गरेको छ। झन्डै 4 वर्ष 4 अर्ब रुपियाँ ठगी प्रकरणमा कसुरदारलाई लाभ हुने गरी फैसला भएको भन्दै सरकार पुनर्अवलोकनको निवेदन लिएर सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्चको फैसलाले कसुरदारलाई सजाय दिनुको सट्टा प्रोत्साहन गरेको देखिएको र सर्वसाधारणको ठगी भएको रकमको कसुरदारको लाभ हुने देखिएको सरकारको दावी रहेको छ। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश तिलक प्रसाद श्रेष्ठको संयुक्त इजलासले 2082 वैशाख 2 गते युनिटी ठगी प्रकरणमा पीडितले दरखास्त गर्न आए ठगी भएको रकम फिर्ता गर्न सकिने भन्दै अनौठो फैसला सुनाएको थियो। झन्डै एक दशक पुरानो यो मुद्दामा सर्वोच्चले यस्तो फैसला गरेपछि पीडितले रकम फिर्ता नपाउने अवस्था आएको थियो। अझ युनिटीका नाममा रहेको अस्पताल, जग्गा जमिन आदि सम्पत्ति कब्जा गरिरहेको व्यक्तिलाई उन्मुक्ति दिँदै दोषीहरूको जायदाबाट पनि असुल गर्न नहुने फैसला तिलक प्रसादले लेखेका थिए। तिलक प्रसादकै रायमा प्रकाशमानले सही गरेका थिए। ठग सञ्चालकलाई ठग लाभ हुने गरी फैसला भएको देखिएपछि महान्यायाधिवक्ता कार्यालय पुनरावलोकनको माग गर्दै सर्वोच्चमा गएको छ। सर्वोच्चले युनिटीका संस्थापकहरूलाई दोषी ठहर गर्दै सजाय सुनाए पनि एउटा बुँदामा गम्भीर कानुनी त्रुटि देखिएको सरकारले दावी गरेको थियो। फैसलामा जारी दिन नआएका 3,62,198 जना बचतकर्ताको रकम र यससँग सम्बन्धित सम्पत्तिको दावी गर्न नआएमा कम्पनीको नाममा फुकुवा हुने उल्लेख गरिएको थियो। यी बुँदाले अपराधीहरूलाई नै आर्थिक लाभ पुग्ने र पीडितहरूको हक खोसिने भन्दै सरकारी वकिलले पुनरावलोकनको माग गरेका छन्। सर्वोच्चको फैसलामा दावी पर्न आएकोमा हकको बिगो रकम भराई कम्पनीको नाममा सम्पत्ति बाँकी रहन आए कानुन बमोजिम फुकुवा गरिदिने र कम्पनीको नाममा जम्मा गरिदिने उल्लेख गरेको छ। हाल पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। यसको प्रभाव रहँदा देशभर हिमाली र पहाडी भूभागमा बादल लाग्ने र तराईमा मौसम मुख्यतया सफा रहने देखिएको छ। जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाका अनुसार जारी मौसम बुलेटिनका अनुसार हाल कोशी, गण्डकी र कर्णाली प्रदेशको मेघगर्जन चट्याङसहित मध्यम वर्षाको र हिमपातको सम्भावना रहेको छ। मध्य प्रदेश लगायत कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम तराईका साथै त्यहाँका उपत्यका खोचहरूमा तातो दिन हुने सम्भावना रहेको छ भने लुम्बिनी, सुदूरपश्चिम प्रदेशका तराईका क्षेत्रमा तातो लहरको पनि सम्भावना देखिन्छ। त्यसैगरी आज राति कोशी प्रदेशको हिमाली र पहाडी भूभागमा, बागमती, गण्डकी र कर्णाली प्रदेशको हिमाली भूभागमा आंशिक बादल लाग्ने र बाँकी हिमाल पहाड तराईमा भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ राईको फेसबुक पेज फिर्ता आएको छ। बुधबार राति उनको हर्क साम्पाङ रिभोल्युसन नाम गरेको फेसबुक पेज देखिएको छ। 14 लाख भन्दा बढी पछ्याइरहेको उनको पेजमा 6 दिन अगाडि पोस्ट भएको देखिएको छ। सरकारले पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग भनी उल्लेख गरेपछि साम्पाङले व्यङ्ग्य गर्दै एलम्बर सडक नाम राख्नुपर्ने यही पेज मार्फत अभिव्यक्ति दिएका थिए। त्यसपछि फेसबुकबाट यो पेज हटाइएको थियो। एकैपटक धेरै प्रयोगकर्ताले रिपोर्ट गरेपछि उनको पेज मेटाले सस्पेन्ड गरेको जानकारी आए पनि अहिलेसम्म के कारणले सस्पेन्ड भएको थियो भन्ने खुलासा नभएको जिक्र गरिएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै पनि छिमेकी विरुद्ध नेपाली भूमि दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै विकासको विश्वासिलो साझेदारी चीनसँगको मैत्रीलाई सरकारले उच्च प्राथमिकता दिएको बताएका छन्। यहाँ स्थित चिनिया दूतावासले साँझ यहाँ आयोजना गरेको वसन्तको आवाज गीत सङ्गीतको साथ भित्री मङ्गोलियाको यात्रा कार्यक्रममा उनले नेपालको सामाजिक आर्थिक विकासमा चीन सरकारबाट प्राप्त सहयोगप्रति आभार व्यक्त गरेका छन्। अर्थमन्त्री डाक्टर वाग्लेले चीनसँगको दिगो सम्बन्ध भविष्यमा अझ सुदृढ र प्रगाढ हुने विश्वास व्यक्त गर्दै चीन र नेपालबीच भौगोलिक एवं सांस्कृतिक समानतामा विविध पक्ष सुनाएका छन्। उनले भित्री मङ्गोलियनको सांस्कृतिक वैभव द्विदेशीय सांस्कृतिक आदान प्रदानको निम्ति महत्त्वपूर्ण छ भने शान्तिपूर्ण सहअस्तित्व 5 सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्धलाई भूपरिवेष्टितबाट भूजडित तुल्याउन चिनिया पक्षबाट आफ्नो सहयोग सराहना गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले चीनले हासिल गरेको विकासबाट नेपालले सिक्ने चाहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा चिनिया समृद्धि र त्यसबाट नेपालले पाठ सिक्दै आर्थिक समृद्धिको मार्गमा अग्रसर हुनुपर्ने विषय समावेश गरेको उनले भनेका छन्। चिनिया सहयोगमा निर्मित पथ, त्यसको विस्तार र केरुङ काठमाडौँ सडक रेलमार्ग सम्भवतः अध्ययन, मदन भण्डारी विश्वविद्यालय, निजामती अस्पताल लगायतका मुलुकको भौतिक पूर्वाधार प्राप्त सहयोग अतुलनीय रहेको पनि अर्थमन्त्री डाक्टर वाग्लेले बताएका छन्। त्यस्तै जेनजी आन्दोलनले गृहमन्त्री सुदन गुरुङको राजीनामालाई गम्भीर कानुनी उल्लङ्घन र नैतिक प्रश्न उठेपछि गरिएको स्वागत कदम भन्दै सकारात्मक रूपमा लिएको जनाएको छ। आन्दोलनका अगुवा मिराज ढुङ्गाना, अर्जुन साई, रवि किरण हमाल, जस्मिन ओझा, सुनिल सिंह ठाकुरनाथ गौतम, विजय शाह र विजय अधिकारीले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै आन्दोलनका अगुवाहरूले उक्त घटनासँगै वर्तमान सरकार जेनजी आन्दोलनको भावना, म्यान्डेट र प्रतिनिधित्वबाट पूर्ण रूपमा विच्छिन्न देखि भएको दावी गरेका छन्। वक्तव्यमा सत्ताको केन्द्रमा रहेको शक्ति सन्तुलनको संवेदनशीलता पुनः उजागर भएको उल्लेख गर्दै आन्दोलनको अगुवाहरूले सरकारलाई साँचो अर्थमा सफल र स्थिर बनाउन आन्दोलनका प्रतिनिधिको प्रत्यक्ष सहभागिता अपरिहार्य रहेको औल्याएका छन्। बालेन शाहको नेतृत्वलाई दृढ गर्न आन्दोलनको मूल प्रतिनिधिलाई निर्णय प्रक्रियामा समावेश गराउनु पर्नेमा जोड दिँदै उनले अन्यथा राज्यले प्राप्त गरेको जनमत अकल्पनीय र क्षयीकरण हुने खतरा रहेको चेतावनी दिएका छन्। विज्ञप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय र बालेन शाहको नेतृत्वलाई सामान्य राजनीतिक संक्रमण नभई युवाहरूको बलिदानी विद्रोहहरू, सङ्घर्ष र जेनजी पुस्ताको सामूहिक चेतनाको परिणाम भएको दावी गरिएको छ। आन्दोलनका अगुवाहरूले भ्रष्टाचार मुक्त जवाबदेही र समृद्ध नेपाल निर्माणलाई आफ्नो स्पष्ट म्यान्डेटका रूपमा प्रस्तुत गर्दै त्यसलाई केवल नैतिक समर्थनमा सीमित राख्नु आन्दोलनप्रतिको विश्वासघात हुने उल्लेख गरेका छन्। यस्तै बालेन शाहको नेतृत्वमा जेनजी आन्दोलनका प्रतिनिधिहरू समेटिएको संयुक्त सरकार सञ्चालन गर्न, गठन गर्न र स्पष्ट माग अगाडि सारेका छन्। पुरानो राजनीतिक वर्गको भ्रष्टाचार, नातावाद र सत्ता केन्द्रित संस्कृतिलाई चुनौती दिएको आन्दोलनलाई अब संस्थागत गर्नुपर्ने दायित्व भएको उल्लेख गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सार्वजनिक ओहदामा बस्ने आर्थिक पारदर्शितामा प्रश्न उठेसँगै पदमुक्त गर्ने नीति अख्तियार गरेको छ। त्यसै अनुसार प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछानेले गृहमन्त्रीबाट सुदन गुरुङलाई हटाउने निर्णय लिएको जानकारी आएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र रासपा सभापति रवि लामिछानेले पद छोड्न निर्देशन दिएपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन्। आफूमाथि उठेको प्रश्नहरूको सार्वजनिक स्पष्टीकरण दिँदै बसेका गुरुङले दुईवटा माइक्रो इन्सुरेन्सको लगानी शङ्कास्पद देखिएकोले उनलाई हटाउन प्रधानमन्त्री सभापति लामिछाने सहमत भएका थिए। सुरुमा पार्टीभित्र स्पष्टीकरणको प्रक्रिया मात्र अपनाएर गृहमन्त्री पद चाहिँ सुरक्षित राखिराख्न प्रश्नमा गुरुङ थिए, तर सार्वजनिक रूपमा सरकार र रासपाको नीतिगत प्रतिबद्धतामै प्रश्न उठ्न थालेपछि सुदनको बहिर्गमनको बाटो तय गरिएको छ। राजीनामा नदिए हटाउनेसम्मको तयारी भएपछि सुदनले बुधबार दिउँसो प्रधानमन्त्री कार्यालयमा गएर राजीनामा बुझाएका थिए। गुरुङले सम्पत्ति विवरणमा माइक्रो इन्सुरेन्स सेयरलाई नदेखाउनु र विवादित व्यवसायी दीपक भट्टसँग सम्बन्धमा विषयमा समेत उनले प्रतिवाद गरेका थिए। त्यस्तै सेयर किन्नु भनेको कसैसँग साझेदारी गर्नु होइन। यदि कसैले आधार मान्ने हो भने यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन, गुरुङले प्रतिवाद गर्दै भनेका थिए। सुरुमा आफ्नो बचाउमा उत्रिएका सुदन गुरुङ पार्टीले संरक्षण नगर्ने छनक पाएपछि निर्णय स्वीकार्ने भन्दै राजीनामाको निष्कर्षमा पुगे। उनले भनेका छन्, म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। विगतमा विवादित व्यक्तिसँगको सम्बन्ध र उनको अपारदर्शिता, आर्थिक स्रोत र विषयमा सञ्चार माध्यममा गत आइतबारदेखि समाचार प्रकाशित हुन थालेका थिए। सञ्चार माध्यम निरन्तर समाचार आइसकेपछि नागरिक तहबाट मन्त्री एवं स्वयं राजसपालाई सुशासनमा जोडेर प्रश्न उठ्न थालेको थियो। सोमबार भएको केन्द्रीय समितिको बैठकमा गुरुङको विषय छलफलको एजेन्डा बनेन, तथापि पार्टीले यस प्रकरणमा गहन रूपमा लिएको स्वयं सभापति रवि लामिछानेले बताएका थिए। केन्द्रीय समितिको बैठकपछि सभापति लामिछानेले भनेका थिए, उहाँ सुदन गुरुङले एउटा स्पष्टीकरण दिनुभएको छ। अध्ययन हुँदैछ, गर्दैछौँ, पार्टीले हेर्छ, जे हुन्छ विधिसम्मत हुन्छ, गलत हुन दिइँदैन, पार्टीले हेर्दैछ, यसमा केही चिन्ता लिनु पर्दैन। सभापति लामिछानेले प्रश्न उठेको गुरुङमाथि अध्ययन गरिरहेको भनिरहँदा बर्खास्तमा परेको पूर्वमन्त्री दीपक शाहको प्रसङ्ग पनि जोडिएर राष्ट्रपतिले प्रश्न उठेको थियो। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हाल सञ्चालन गरेको शून्य बाँकी फाइल सप्ताह अभियानको क्रममा पछ्यौट हुन नसकेको फाइल बारेमा गुनासो गर्न सार्वजनिक आह्वान गरेको छ। कार्यालयले बुधबार एक सूचना जारी गर्दै गत 2082 चैत्र 30 गते 2083 वैशाख 7 गतेसम्म देशभरका तीनवटै तहका सरकारी कार्यालय सञ्चालन गरिएको उक्त अभियानको प्रभावकारिता बुझ्न बाँकी रहेको कामबारे जानकारी लिन यस्तो आग्रह गरेको हो।